टुङ्गनाथ भण्डारी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अहिले हाम्रो पूर्व मेयर माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ यो धरान हाइवे चाहिँ कि 4 लेनको कि 6 लेनको बनाउनु पर्छ भनेर एउटा अभिव्यक्ति, एउटा स्ट्याटस दिनुभएको थियो। अनि निनाचन्द्र राई चाहिँ यही बस्ती आफ्नो घर जोगाउन, विशेष तपाईँहरू जसको हाइवेमा घर छ त्यो जोगाउनलाई चाहिँ मेयरमा उठ्न खोजेको भन्ने खालको उहाँकै श्रमदाता, कार्यकर्तालाई श्रमदाता भन्नुहुन्छ, त्यो अभिव्यक्ति आएको छ। हजुरको घर पनि हाइवेमै रहेछ, तपाईँहरू वास्तवमा यो घर जोगाउनलाई नै मेयर उठ्न लाग्नु भएको हो?
यो यस्तो कुरा होइन। पहिले त यो हाइवे हो कि होइन यो नै यकिन छैन। हाइवे चाहिँ पहिलीबाट चाहिँ जोगबनी धरान चाहिँ एउटा चाहिँ एक टुक्रा सडक चाहिँ बन्यो, त्यसलाई जोगबनी धरान सडक भनेरै राजमार्ग घोषणा भयो। दोस्रो चरणमा चाहिँ अर्को पटक चाहिँ एउटा सूचना चाहिँ जारी भयो, जोगबनी धरान धनकुटा सडक भनियो, तर त्यो कहाँबाट कहाँ भनिएन। जुन चाहिँ जोगबनी धरान धनकुटा सडक भनेर तोकिएको थियो त्यस बेला चाहिँ हालको धरान धनकुटा सडक बनिएको थिएन। त्यो चाहिँ नि धरान धनकुटा सडक चाहिँ 2034 सालमा चाहिँ बन्न सुरु भएर 38-39 सालमा पुरा भयो र यसको नाम चाहिँ मदन भण्डारी मार्ग भनेर 54 सालमा राखियो। अब यो बिचको जुन भाग छ चाहिँ बेस क्याम्पदेखि चाहिँ तिनकुनेसम्मको बिचको भाग, यो सहरी सडक चाहिँ धरान नगरपालिकाभित्रको सहरी सडक हो। अब यो सहरी सडकलाई चाहिँ अहिले राजमार्ग हो भनेर चाहिँ भन्न खोजिया छ, तर यो स्थापित हुन सकेका छैन। यसबारे चाहिँ विवाद चलेर विवादै चलिराखेको छ र यस सम्बन्धमा चाहिँ मुद्दा मामिलामा पनि गइसकेको छ, विवाद चलेको चाहिँ कुरा हो। अब जहाँसम्म मेयर चाहिँ उठ्ने सवाल छ, धरान सडकको चाहिँ सवाललाई लिएर भनिएको छ, त्यो चाहिँ मेयर उठ्नलाई चाहिँ त्यही सवाल बोकेर उठिराख्न जरुरी छैन। धरानमा धेरै समस्या छन् र चाहिँ निष्पक्ष भएर चाहिँ काम गर्ने मान्छे पनि चाहिएको छ हामीलाई। जस्तो चाहिँ यहाँ कोही जातिवादी सोच राखेर काम गर्ने, कोही चाहिँ पार्टीगत रूपमा सोच राखेर काम गर्ने विभिन्न व्यक्तिहरू चाहिँ देखा परेका छन्। त्यसमध्ये चाहिँ अब श्रम संस्कृति पार्टीका अध्यक्ष चाहिँ पहिले भूतपूर्व मेयर, अब उहाँले नै बोल्नु भएको पनि छ, पहिलेबाट चाहिँ जनतालाई मार्का पर्यो, यो सडक भत्काउन हुँदैन, चाहिँ यो सडकको दायाँ बायाँका घर भत्काउनु हुँदैन भनेर उहाँले आफैले बोलेको पनि स्ट्याटस चाहिँ पहिलेको चाहिँ हालेको देखिन्छ। र अहिले चाहिँ अब राजनीति दौपेचमा चाहिँ उहाँ चाहिँ अर्को कुरालाई लिइराख्नुहुन्छ, अर्काको बाटो छेक्न खोजिराखेको छ। निनाचन्द्र राईले चाहिँ त्यो बाटोको मात्रै समस्या उठाएर काम गरिराखेको छैन। सुधार नेपाल बाट चाहिँ उहाँले चाहिँ विभिन्न सामाजिक संस्थामा विभिन्न खालका चाहिँ धरानका समस्या सम्बन्धमा बोल्दै जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई निष्पक्ष रूपमा चाहिने चाहिँ मान्छे जसले निष्पक्ष रूपमा हेरोस् चाहिँ यो धरानको समस्या, जातिवादी कुरालाई चाहिँ उठान नगरोस्, तर चाहिँ धरानका चाहिँ समस्यालाई लिएर सबै मानिसलाई बराबर जस्तो चाहिँ ठानेर चाहिँ काम गर्न सक्ने रूपमा चाहिँ उहाँलाई चाहिँ हामी निनाचन्द्रलाई अगाडि बढाउन चाहिँ हामी पनि कोसिस गरिराखेका छौँ। यसमा चाहिँ अब आफूले चाहिँ ठेक्का लिए जस्तो चाहिँ सधैँ चाहिँ हर्क साम्पाङकै भइराख्नुपर्छ भन्ने केही पनि छैन। हर्क साम्पाङले चाहिँ धरानमा चाहिँ पहिले आफूले जित्दैमा अहिले पनि अब उसले चाहिँ कसैलाई खडा गरिदिँदैमा लौरो जितिहाल्ने पनि होइन। यहाँलाई चाहिँ काम गर्नलाई चाहिँ काम गर्ने मान्छे नै चाहियो चाहिँ।
जस्तो यदि यीबाट हाइवे लग्यो भने तपाईँहरू के गर्नुहुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न?
यो हाइवे यहाँबाट लाँदा हामीले चाहिँ दुई तिनवटा विकल्प पनि प्रस्तुत गरेका छौँ।
विकल्प के छ तपाईँ?
विकल्पमा एउटा चाहिँ बाइपास चाहिँ को कुरा उठेको छ। बाइपासमा हामीले कसैलाई बिगार गर्ने गरी चाहिँ भनेका छैनौँ, होइन। एउटा बाइपास चाहिँ मदन भण्डारी मार्गलाई नै प्रयोग गरेर चाहिँ चतरा चाहिँ बराह क्षेत्र हुँदै जाने र माथि गएर चाहिँ धनकुटा जाने बाटोको उखुडाँडामा जोडिने सडकलाई प्रयोग गरी भन्ने खालको चाहिँ एउटा हामीले कुरा राखेका छौँ। अर्को कुरा चाहिँ हामीले के राखेका छौँ भने सेउती किनारबाट चाहिँ दुई किनारबाट चाहिँ माथि सिधै चाहिँ बेस क्याम्प चाहिँ जोड्ने गरी चाहिँ सडक लग्यो भने त्यो चाहिँ सर्वे पनि भइसकेको छ, त्यो सस्तो पनि पर्छ र चाहिँ कम लागतमा बन्छ र ठुलो नोक्सानीबाट बच्छ। अब यहाँको चाहिँ करिब 1 अरब 60-65 करोडको चाहिँ योजना मात्रै छ यो सडकको त्यहाँको चाहिँ भनाइअनुसार। र चाहिँ यसलाई चाहिँ यसले चाहिँ जुन राइट अफ वे भनेर जुन चाहिँ उसले चाहिँ माग गरेर चाहिँ भत्काउने योजना बनाएको छ, त्यसले चाहिँ करिब करिब 46 देखि 50 अरबको नोक्सानी हुन्छ जनताको र यो ऐतिहासिक सहर पनि नष्ट भएर जान्छ। यो त ऐतिहासिकता बोकेको सहर हो। यसमा चाहिँ छेउमा चाहिँ मन्दिरहरू छन्, अब चौताराहरू छन्, अब चाहिँ पुराना ऐतिहासिक चाहिँ संरचना घरहरू चाहिँ मठ मन्दिरहरू सबै थोक छ। अब यिनीहरूलाई बचाएर चाहिँ सहरलाई पनि सुरक्षित राखेर लानलाई वैकल्पिक बाटोलाई प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ। किनभने बेस क्याम्पभन्दा माथि चाहिँ बाटो विस्तार भएर यति चौडा भएर जाने स्थिति ठाउँ पनि छैन। र यसमा चाहिँ जस्तो भनौँ न मुआवजा क्षतिपूर्ति चाहिँ जुन सरकारले दिनुपर्छ त्यो अहिलेसम्म दिएको छैन, कुनै रेकर्डबाट पनि देखिँदैन अहिलेसम्म त
राजा महेन्द्रकै पालामा नै त्यो चाहिँ ताम्रपत्रमा राजपत्रमा चाहिँ त्यो सार्वजनिक भएको थियो भन्छ नि,
होइन। त्यस्तो चाहिँ कुनै पनि छैन चाहिँ।
त्यस्तो भेट।
यो चाहिँ एउटा केलाई चाहिँ कसरी लिएछ भनेदेखि जस्तो चाहिँ राजपत्रमा सूचना निक्लिएको भनेको सडक राइट अफ वे चाहिँ त्यति चौडा हुन्छ भनेको, तर त्यो जग्गा त्यसरी प्राप्त हुँदैन। जग्गा प्राप्ति ऐन 2034 बमोजिम चाहिँ जग्गा प्राप्त गर्नुपर्छ। त्यसभन्दा अगाडिका पनि जस्तो संविधानमा भएका व्यवस्थाहरू छन्, सम्पत्तिको हक चाहिँ सुरक्षा चाहिँ संविधानले नै गरेको कुरा हो। संविधानले गरेको चाहिँ कुरालाई चाहिँ अनेक बहानाबाजी सानातिना सूचना निकालेर र मान्छेलाई अल्मल्याएर चाहिँ मान्छेले चाहिँ मान्छेको घरबार बिन बनाउने, सुकुम्बासी बनाउने त्यो प्रयोजनको लागि चाहिँ त्यो गर्नु पनि हुँदैन। र त्यसरी गरेर चाहिँ सरकारले चाहिँ कसलाई सुविधा दिने त? जनताको लागि चाहिँ राहत होस् भन्ने, तर चाहिँ जनता चाहिँ यहाँ त चाहिँ 1100 परिवारभन्दा बढीको चाहिँ घरबार चाहिँ उजाडिएर जान्छ यसमा। अब मुआवजा क्षतिपूर्ति दिँदा त राजपत्रमा प्रकाशित हुन्छ, त्यो चाहिँ जिल्ला प्रशासन मार्फत सूचना प्रकाशित भएको हुन्छ। त्यो सूचना चाहिँ जारी भएको भए 2034 साल अगाडि चाहिँ देखि चाहिँ नगरपालिकाले जसरी नक्सा पास गरी राखेको थियो 2072 सालसम्म यथावत पास गरेका छ। नक्सा पास गरेर घर बनाएका छन्, नगरपालिकाकै अनुमतिले इजाजत पाएर नक्सा पास भएर चाहिँ घर बनेका। अहिले मुआवजा क्षतिपूर्ति कसले दिने त्यसमा? अब त्यसै बिचमा चाहिँ धेरै वर्षको किनबेच भएको छ। त्यो किनबेच चाहिँ यदि चाहिँ सडकको चाहिँ थियो भनेदेखि नगरपालिकाले चाहिँ कसरी चाहिँ त्यो सिफारिस दियो, मालपोतमा चाहिँ कसरी चाहिँ पास भयो, नापीले कसरी किता काट गर्यो, अहिलेसम्म त्यो जग्गा चाहिँ रोक्का चाहिँ मालमा चाहिँ हुनुपर्थ्यो, किता काट गरेर अलग्गै दाखिल खारेज हुनुपर्थ्यो, चाहिँ नापीले गर्नुपर्थ्यो। त्यस्तो अहिलेसम्म गर्न सकेको छैन, किनभने जग्गा प्राप्ति गरेको राजपत्र आजसम्म देखा परेको छैन। जग्गा प्राप्ति गर्नलाई चाहिँ राजपत्रमा किता किता प्रत्येक व्यक्तिको चाहिँ नगरपालिका वार्ड नम्बर, किता नम्बर, क्षेत्रफल खुलेको चाहिँ राजपत्रमा प्रकाशित हुन्छ सूचना। त्यस्तो सूचना कहीँ प्रकाशित भएको अहिलेसम्म भेटिएको छैन। र
यदि सरकारले चाहिँ मुआब्जा दियो भने यो हाइवेमा जति पनि घरहरू छन् दियो भने तपाईँहरू के खुल्ला गरिदिनुहुन्छ?
मुआवजा दियो भने त अब सरकारलाई चाहियो र मुआवजा दियो भने हामीले अर्थ भन्न त हुँदैन, किन मुआवजा क्षतिपूर्ति सरकारले दिन्छ भनेदेखि त हामीले चाहिँ सडकलाई चाहिँ बाधा पनि चाहिँ पार्नु हुने होइन, तर त्यसै बहानामा चाहिँ हामी सुकुम्बासी बन्नु पनि पर्ने स्थिति चाहिँ भइरहेको छ, त्यो हुनु भएन। राजनीतिक दलका प्रतिनिधिहरू जो चाहिँ अहिले यसमा चाहिँ इन्भल्भ देखिँदै हुनुहुन्छ, उहाँहरूले पनि यो विचार गर्नुपर्छ कि यहाँ चाहिँ 1100 परिवारका चाहिँ मान्छेहरू चाहिँ भूमिहीन, एकदम सुकुम्बासी, पूर्ण सुकुम्बासी मगन्ते नै बन्छन्। अब भनेपछि त्यसलाई बसोबासको आवासको व्यवस्था कसरी गर्ने, सरकारले चाहिँ त्यसतर्फ के सोचेको छ त चाहिँ? जस्तो भनौँ न संविधानमा चाहिँ सम्पत्तिको हक भनेर चाहिँ धारा 25 मा लेखिएको छ। त्यो सम्पत्तिको हक देखाउनलाई लेख्नलाई लेखिएको मात्रै हो कि प्रयोग हुनलाई हो? प्रयोग हुनलाई हो भने त प्रयोग हुनु पर्यो होला। त्यसले तोकेको कानुन बमोजिम प्राप्त गर्नुपर्छ भन्छ। तोकेको कानुन भनेको त मालपोत के अरे जग्गा प्राप्ति ऐन 2034 हो। त्यो 34 बमोजिम चाहिँ
1100 घरधुरीलाई यदि सरकारले मुआब्जा दिनु पर्यो भने तपाईँहरूले क्यालकुलेसन गर्नुभएको छ कति
करिब करिब चाहिँ 46 अरबभन्दा बढीको
दिनुपर्छ? कतिको भन्नुभयो प्रोजेक्ट चाहिँ यो
39 बिघा चाहिँ जग्गा चाहिँ गडेरी मात्रै पर्छ यसमा चाहिँ। र चाहिँ 1100 चाहिँ परिवारको चाहिँ 4जनाले जोड्यो भनेपछि 4400 भन्दा बढ्ता 5000 करिब करिबको मान्छेहरूको चाहिँ यसमा चाहिँ बसोबास छ।
घरधुरी?
त त्यति मात्रै छैन, यसले चाहिँ नगरपालिकाको राजस्वलाई पनि मार्छ, किनभने सरकारी राजस्व पनि मर्छ, जहाँ चाहिँ मुख्य कारोबार हुने क्षेत्र नै यही बाटोमा पर्छ।
सरकारले छुट्याएको यो हाइवेको लागि बजेट चाहिँ कति भन्नु? 1 अरब कति
1 अरब 65 करोड चाहिँ मौखिक रूपमा थाहा भए अनुसार 1 अरब 65 करोड त्यो चाहिँ तत्काल, अहिले त त्यो पनि छुट्याइएको छैन, अहिले बजेट चाहिँ केही आएको त त्यहाँ देखिएको छैन।
त्यति छ तपाईँहरूको भत्क्यो। यदि क्षतिपूर्ति र मुआब्जा दिनु पऱ्यो भने चाहिँ झन्डै झन्डै 50 अर्बै पुग्छ।
50 अरबको छ, तर त्यसको निकासा पनि छैन। त्यो निकास भयो बेस क्याम्पबाट माथि पनि लु यही चौडा गरी चाहिँ जान सक्ने स्थिति, त्यहाँ 30 फिटको पनि बाटो छैन। अब बाटो चाहिँ त्यहाँमा त चौडाइ लिएर जाने स्थिति पनि छैन।
0 पोइन्टभन्दा माथि पनि छैन है।
छैन। त्योभन्दा चाहिँ बेस क्याम्पको 0 पोइन्ट जुन छ चाहिँ साबिक चाहिँ बाजागारा चाहिँ हालको 4 नम्बर वार्ड हो के अरे, अब त्यहाँ चाहिँ अहिले पनि छैन, त्यहाँबाट उँभोको बाटो बनेर विस्तार हुने चाहिँ छैन। त्यसको चाहिँ रिटेनिङ वालै ठ्याक्कै बाटोको भित्तापट्टि लागेको छ भने चाहिँ त्यहाँ विस्तार हुने स्थिति छैन। भनेपछि यो त राजनीति गर्ने चलखेल गर्ने कुरा मात्रै हो, विकास गर्ने कुरा भएन। विनाश गरेर चाहिँ विकास हुँदैन। त्यस कारणले चाहिँ यसतर्फ पनि चाहिँ जसले अहिले चाहिँ बाटो बन्नुपर्छ, बाटो बन्नु पर्दैन त हामी पनि भन्दैनौँ, बाटो बन्नुपर्छ, तर सहरी सडक अन्तर्गतको बन्नुपर्छ। यो राजमार्ग अन्तर्गतको चाहिँ चौडाइ तोकिएर चाहिँ बाटो बन्दाखेरि यसमा विनाशै धेर हुन्छ। यसतर्फ चाहिँ सरकारको स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। राजनीति गर्नेले पनि राजनीति स्वार्थको लागि चाहिँ जनतालाई मार्का पार्ने गरी चाहिँ बोल्नु, आह्वान गर्नु
अर्को कुरा चाहिँ नि सर, तपाईँहरूलाई जस्तो यो बाइपास गर्यो भने धरानको हाइवे चाहिँ बाइपास गर्यो भने चाहिँ धरान चाहिँ मृत सहर हुन्छ, धरान विकास हुँदैन भन्छ नि, त्यो धनकुटा पनि सुक्यो भन्छ धेरैले चाहिँ,
त्यस्तो हुँदैन। म चाहिँ यसबारेमा त्यस्तो हुँदैन, किनभनेदेखि अब बाटो चाहिँ बाइपास चाहिँ हामीले गरे पनि नगरे पनि पछाडि चल्ने भनेको चतराबाट चाहिँ उखुडाँडा चाहिँ जोड्ने सडक चाहिँ धरान चतरा चाहिँ उखुडाँडा चल्ने सडक चाहिँ हुँदाखेरि करिब करिब बराबर छ भनेदेखि यही लेगुवामा गएर जोड्दा 24 किलोमिटर छोटो सडक हुन्छ। भनेपछि यातायात साधनले त के गर्छ, छोटो सडक प्रयोग गर्छ। अब लेगुवा सडक पनि अहिले चाहिँ करिब करिब पुरा हुन लागिरहेको छ, लगातार खनिरहेको छ। यताको बाटो त पुरा भइसकेको छ। यता चाहिँ जस्तो चाहिँ यो ओल्लो भएको चाहिँ पुरा भइसकेको छ भने पल्लो भागको चाहिँ लेगुवाबाट चाहिँ खन्दै आएको बाटो पनि करिब करिब पुरा हुन लागेको छ। बजेट यस्ताल पनि परेको छ। त्यो बाटो तयार भइसकेपछि अब अहिले पनि यदि राजमार्गकै कुरा गर्ने हो भनेदेखि राजमार्ग भनेर कोशी राजमार्ग भनेको छ त हिलेबाट चाहिँ तेह्रथुम बसन्तपुर, बसन्तपुर हुँदै चैनपुर, चैनपुरबाट खाँदबारी, तुमलिङटार हुँदै खाँदबारी जानुपर्ने, त्यसो त जाँदैन। यहाँबाट हिले जान्छ, अनि हिलेबाट चाहिँ लेगुवा घाट जान्छ, लेगुवाबाट तुमलिङटार गएर अनि जान्छ त। किन भन्दा छोटो बाटो राम्रो, सजिलो त्यो बाटो छ भनेपछि यातायातले त्यसै गरी प्रयोग गर्छ। त्यस कारणले चाहिँ बाइपास चाहिँ हामीले चाहेर वा नचाहेर पनि प्रयोग चाहिँ त्यो हुने नै छ।
छोटो पर्छ त्यो बाटो,
अब व्यापार व्यवसायको जहाँसम्म कुरा छ, यसको जुन औचित्य छ धरानभित्रको चाहिँ अहिले पनि जुन चलिरहेको छ त्यो चल्ने नै छ। यदि चाहिँ त्यसो होइन भनेदेखि काठमाडौँकै एउटा असनलाई लिउँ, असनमा कुनै राजमार्ग कुद्या छैन, तर चाहिँ व्यापार त व्यस्त चलिरहेको छ, के पार्किङ पनि छैन भने पनि चलेको छ त्यहाँ, किनभने चाहिँ उसको चाहिँ महत्त्व अलग्गै छ।
पार्किङ पनि छैन त्यहाँ त, बिजोग छ।
भने धरानको पनि हाम्रो अलग्गै महत्त्व छ, यो शैक्षिक चाहिँ हबको रूपमा छ होइन। लाउरेहरूको पुरानो चाहिँ बस्ती हो चाहिँ, अब बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यहाँ इन्जिनियरिङ क्याम्पस छ चाहिँ, हात्तीसार विज्ञान चाहिँ क्याम्पस छ, अब धरान महेन्द्र क्याम्पस एलएलबी पढ्ने ठाउँ चाहिँ यहीँ धरानमा छ। भनेपछि यी विभिन्न आधारहरू यहाँ भएपछि यसै आधारमा यसको चाहिँ उन्नति प्रगति हुन्छ। अब यसको चौडाइ पनि त्यसै अनुसार चाहिँ त्यत्रो ठुलो त थिएन, अहिले अब चौडाइ चाहिँ अलिकति मदन भण्डारी मार्गले पनि लिने हुँदाखेरि अब फैलावट पनि बढिराखेको छ। त्यस कारणले चाहिँ त्यो कसैले चाहेर यो सुक्ने पनि होइन।
टुङ्गनाथ सर नि, तपाईँको चाहिँ यो धरान हाइवेमा घर कहाँनिर पर्छ सर?
हजुर, मेरो 0 पोइन्टभन्दा मुनि पर्छ, चाहिँ माथि 0 पोइन्टदेखि अलि मुनि 13 नम्बर वार्डमा पर्छ मेरो।
तपाईँको हाइवेले छुन्छ है सर?
हाइवे त भन्दिनँ म चाहिँ, हाम्रो त अमरपथ चाहिँ भन्छ पहिलेदेखि। यसमा चाहिँ यो के भन्छ भने सहरी सडकका नामहरू छन् यहाँ, जस्तो गङ्गालाल मार्ग, बुद्ध मार्ग होइन, महेन्द्र पथ, लक्ष्मी सडक, अमरपथ गरेर चाहिँ सडकहरू चाहिँ जोडिएका यी सहरी सडक हुन्।
तपाईँको ठ्याक्कै त्यो चोक छ नि 0 पोइन्टको, त्योदेखि कता हो, अलिक तल?
यो तलै हो, मेरो त लक्ष्मी चोकदेखि अलि माथितिर हो।
ए, भनेपछि यो जो अहिले हाइवे हाइवे भन्दैछ यसले छुनु चाहिँ छुन्छ।
यसले छुन्छ, तर नक्सामा त छुँदैन, मेरोले छुँदैन, तर बाटोले छुन्छ, किनभने नक्सामा नछोए पनि बाटोले छोएको छ।
अब तपाईँहरू 1100 घर धुरी हुनुहुँदो रहेछ सर। यदि सरकारले हर्क साम्पाङज्यूले हिजो भिडियोमा पनि भन्नुभएको छ यो बाटो चौडा गर्ने, बाटोलाई हाइवे बनाउने म कोसिस गर्छु भनेर उहाँले आफ्नो पेजमा पनि बोल्नु भएको छ, स्ट्याटस पनि लेख्नु भएको छ। यदि साँच्चै उहाँले बालेन सरकारसँग समन्वय गरेर डोजर चलायो भने के गर्नुहुन्छ तपाईँहरू?
हामी त अहिले कानुनी लडाइँमा छौँ, हामी कानुनी रूपमा चाहिँ बढेका छौँ। हामी सरकारसँग चाहिँ के अरे चाहिँ हात हतियार लिएर लडाइँ गर्ने त हामी होइन। हामीले कानुनी रूपमा चाहिँ बताइरहेका छौँ हाम्रो संवैधानिक हक सुरक्षा होस् भनेर। अब सरकारले चाहिँ संविधानमा जेसुकै होस्, हर्कले जे भन्यो त्यही हुन्छ भन्ने ठान्यो भने त बेग्लै हो। हर्कले चाहिँ अहिले चाहिँ अब ज्ञानचन्द्र राई पहिले एउटा चाहिँ श्रम संस्कृति पार्टीमा भएको, हाल छोडेकोले चाहिँ उसको लागि चाहिँ म विरोध गर्छु भनेर पहिले बोलेको बोलीलाई चाहिँ परिवर्तन गर्न चाहिँ यो अनेक थोक चाहिँ तिकडमबाजी गरे हो भने त्यसले हुनेवाला केही छैन। यसको निरूपण चाहिँ अब कि अदालतले गर्छ कि सरकारले गर्छ, दुईटा नै हो।
हेटौडामा लगायो नि डोजर, त्यस्तै धरानमा पनि लाग्छ अहिले भन्छ कि धेरैले चाहिँ।
हेटौडामा लगाएको पनि कस्तो चाहिँ भयो भने हेटौडामा लाउँदाखेरि चाहिँ फैसला भयो, फैसला भइसकेपछि उसले चाहिँ त्यस बेला चाहिँ त्यसलाई चाहिँ पहिलेको आदेशलाई चाहिँ त्रिभुवन राजपथ अन्तर्गत मान्यो। तर सरकारको एउटै मापदण्ड एउटै कुरा चाहिँ मैले देखाएको छैन। त्रिभुवन राजपथ अन्तर्गतको चाहिँ चन्द्रगिरी चाहिँ एरियामा चाहिँ मुआवजा क्षतिपूर्ति दिने गरी चाहिँ सर्वोच्चको फुल बेन्चले फैसला गर्यो। एउटै सडक एकैपटक तोकिएको सडकमा चाहिँ काहीँ दिने काहीँ नदिने गरेर चाहिँ निर्णय चाहिँ भयो। त्यहाँ चाहिँ होइन चाहिँ बाटो चाहिँ विस्तार गर्न दिने भनेर फैसला भयो। फैसला हुनासाथ रातारात चाहिँ यता चाहिँ शक्तिको प्रयोग गरियो। अब उता स्टे अर्डरको लागि चाहिँ उजुर परेपछि चाहिँ स्टे अर्डरको आदेश शुक्रबार बेलुका लाउँदा कार्यालय बन्द छ भनौँ, तर काम बन्द भएन। मानव जाल चाहिँ झेल चाहिँ तरिकाले चाहिँ भत्काइयो। अहिले स्टे अर्डर चाहिँ ल्याइसकेपछि न त्यहाँ निर्माण चाहिँ भयो, न घर निर्माण भयो, न सडक निर्माण भयो, विनाश मात्रै भयो। त्यस कारणले चाहिँ जनताले मुआवजा क्षतिपूर्ति पाएका छैनन् भने मुआवजा क्षतिपूर्ति दिनु पर्यो। मुआवजा क्षतिपूर्ति पाएको छ भने त्यही प्रमाण देखाइदिनु पर्यो। हामीले त मुआवजा क्षतिपूर्ति केही पनि पाएका छैनौँ। अब म त के भन्छु भने यो सर्वे नापीभन्दा अगाडि पछाडि अरू कतिकाले पछि किने होलान्, म सर्वे नापी हुँदै चाहिँ मेरो नाममा दर्ता भएको जग्गा हो, अहिलेको होइन। सर्वे नापीकै अवस्थादेखि म छँदैछु, त्यस कारणले मैले त्यसै बेलादेखि पनि देखेको हो। त्यो अब कुनै प्राप्ति गरिएको चाहिँ जग्गा प्राप्ति गरिएको छैन। जग्गा प्राप्ति चाहिँ गरेको चाहिँ हो भने राजपत्रमा प्रकाशित भएको हुन्छ, सूचना प्रकाशित भएको हुन्छ, अथवा मुआवजा क्षतिपूर्ति लिएर चाहिँ नेगोसिएसन गरेको छ भने सम्झौता पत्र केही होला, त्यो चाहिँ सरकारतर्फबाट सडक विभागले देखाउनु पर्यो, हामीलाई दिनु पर्यो, हामी पनि त्यो छाड्न तयार छौँ। होइन भनेदेखि चाहिँ बहानाबाजी गरेर चाहिँ त्यो चाहिँ रातारात भत्काउने योजना चाहिँ गर्यो भने अब त्यस बेला चाहिँ प्रतिरोध हुन्छ। अब त्यस बेला प्रतिरोध हुन्छ, त्यस बेला ज्यान धनको ठुलो नोक्सानी हुनसक्छ होइन। कसैको लहरमा चाहिँ बजेट आउने त होइन होला, चाहिँ बजेट आउने भत्किने त होइन होला जस्तो लाग्छ मलाई। किनभने सरकार चाहिँ कानुन संविधानभित्र बनेर चाहिँ बसेर बन्या हुन्छ, सरकारले चाहिँ आफ्नो कर्तव्य पुरा गर्ला नै। अब यसमा चाहिँ हामीले आफ्नो चाहिँ हाम्रो चाहिँ कुरा राखेका छौँ। अब यसमा चाहिँ विभिन्न आदेश भएको छ। अब सर्वोच्चमा मुद्दा चाहिँ लडिराखेको कुरा हो, सर्वोच्चले चाहिँ आदेश जारी गरेको छ। यो मुद्दा चाहिँ अलग पक्षमा मान्यो भने पनि हामीलाई चाहिँ मुआवजा क्षतिपूर्ति दिँदैन भने हाम्रो बसोबासको व्यवस्था के, सरकारले के भन्छ त चाहिँ? हामी त त्यस बेला त विशुद्ध चाहिँ सुकुम्बासीमा त मगन्ते नै भइहाल्छ चाहिँ। किनभने
सर अब यो जस्तो नि अहिले उहाँको केन्द्रीय श्रमदाता भन्नुहुँदो रहेछ, केन्द्रीय नेतालाई चाहिँ कार्यकर्ता नभन्नु हुँदो रहेछ उहाँले चाहिँ। उहाँहरूले पनि अब धरानमा डोजर चल्छ त्यसको नेतृत्व हामी गर्छौँ भनेर भनेको भनेको हुनुहुन्छ कि उहाँहरूले पनि।
उहाँलाई के अधिकार छ र गर्नुहुन्छ? उहाँलाई चाहिँ कसैका घर भत्काउने अधिकार त छैन। उहाँलाई चाहिँ उहाँ चाहिँ सरकार होइन।
यतिखेर हर्क साम्पाङले यो मुद्दालाई चाहिँ भिडियोमा पनि बोल्ने, स्ट्याटस पनि लेखिराख्नु कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ उहाँको चाहिँ खच्किँदो अहिलेको चाहिँ उहाँको कार्यकर्ताहरूले चाहिँ उहाँलाई छोडेर जानु, उहाँको स्थिति खच्किनु हो, राजनीतिक स्थिति खच्किएकोले उहाँ चाहिँ कताबाट हुन्छ चाहिँ स्टन्टबाजी गर्ने मान्छे हो उहाँ।
उहाँ काम गर्ने त म भन्दिनँ चाहिँ स्टन्टबाजी गर्ने मान्छे हो। स्टन्ट अब कसो गर्दा हुन्छ स्टन्ट गर्ने मान्छेलाई चाहिँ कसो गर्दा उराल्न सकिन्छ उराल्ने हो। अब घर नभत्केकाले घर भएका मान्छेको घर भत्काउँछु भन्न चाहिँ अचम्म होइन, होइन, किनभने उहाँका अगाडि पछाडि लाग्ने एक चाक मासु भातमै दौडेका मान्छे धेरै छन् त्यहाँ, होइन। त्यो चाहिँ कुनै अचम्म होइन। तर उहाँ सरकार होइन, उहाँले भत्काउन सक्ने पनि होइन। उहाँलाई भत्काउन आउँदाखेरि कसैले चाहिँ त्यहाँ चाहिँ हेरेर बसिराख्दैन, त्यस बेला चाहिँ त्यो प्रतिरोध हुन्छ। अब सरकारसँग त हामी कानुनी लडाइँ लडिराखेका छौँ। कानुनी लडाइँमा चाहिँ
यो हर्क साम्पाङले जो सोसल मिडियातिर चाहिँ धेरै देखिन्छ, धरानमा चाहिँ धेरै विकास गर्यो होइन, उहाँ श्रम पिता सर्वोच्च नेता भनेर व्यापक चर्चा छ नि। हजुर धरानकै मान्छे के लाग्छ?
उहाँले खोइ के उहाँले चाहिँ अब धरानका चाहिँ चाहिने स्रोत समेत उहाँले चाहिँ बन्द गरिदिनु भयो चाहिँ। अब बगेर जाने बगरलाई चाहिँ ल्याउनु हुँदैन भनेर पनि रोक्नुभयो, होइन। अब त्यही बगर प्रयोग गरेर चाहिँ नगरमा चाहिँ हुने आम्दानी पनि रोक्नुभयो। अब विकास के के हो त म भन्दिनँ, खाल्डा खोल्टी ठाउँ ठाउँ त टाल्नुभयो सडकहरू, होइन। अब चाहिँ लु श्रम गरेँ भनेर चाहिँ करिब करिब चाहिँ 15-20 लाख लिटर चाहिँ पानीको लागि चाहिँ उहाँले विदेशीहरूसँग चाहिँ मान्छेसँग सहयोग मागेर आफ्नो जीविका पनि चलाउनु भयो होला, त्यहाँदेखि पानी पनि ल्याउनु भयो, के के गर्नुभयो, अब त्यो कुरा होला। त्यहाँभन्दा बाहेक त केही भएको गरेर त मैले त केही पनि देखेको छैन, होइन। अब भन्यो भने त यहाँ त के भने अहिले त कुरा चाहिँ सत्य भन्यो भने पनि जातीयताका कुरा उठ्छन्, अनेक थोक अनेक थोकका कुरा, म त्यसतर्फ चाहिँ गएन। उहाँले चाहिँ अब विकास गरेको त गनाउन सक्नुहुन्छ होला नि त, यो मैले विकास गरेँ। अब उहाँ त राजमार्ग बनेको तिनकुनेदेखि मुनि चाहिँ नि फुल रोप्न जाँदाखेरि मैले राजमार्ग बनाएँ भन्ने मान्छे हो उहाँले त अब चाहिँ राष्ट्रिय योजना अन्तर्गतको सडक चाहिँ मैले बनाएँ भन्ने मान्छेलाई चाहिँ म के भन्न सक्छु? त्यता त चाहिँ उहाँलाई केही भन्न सक्दिनँ, होइन। अब धरान बजारै मैले बसाएँ भन्नु होला, अब भोलि त्यो चाहिँ कुरा नगरौँ। उहाँले नै भन्नु होला म यो काम गरेँ भनेर, होइन। त्यस्तो चाहिँ देखिएको छैन। अब एउटा ढुङ्गे पार्क चाहिँ निर्माण गरेका कुरा चाहिँ आएका हुन्। उहाँले गरेका कामलाई चाहिँ नराम्रो चाहिँ नभनौँ, किनभने राम्रो गरेको काम राम्रै होला। तर चाहिँ राजनीति पक्ष पोषण गर्नको लागि अर्कोलाई चाहिँ खसाउनलाई अनेक बहानाबाजी र निना चन्द्रलाई आरोप लगाउने अथवा अरूलाई लगाउने, अर्का तेरो घर भत्काइदिन्छु भनेर देखाइदिने गर्दा अब सिसाको घरमा चाहिँ बस्नेले अर्कालाई ढुङ्गा हान्नु हुँदैन। उहाँको घर पनि कहाँ बनिएको छ सबैलाई थाहा छ। त्यो चाहिँ धेरै कोट्याउनु नलगाए बेस हुन्छ। त्यस बेला चाहिँ धेरै नकोट्याउँदै बेस हुन्छ। त्यस कारणले चाहिँ आफ्नो राम्रो काम गरे उहाँले बताउनु, राम्रो काम गरेलाई सबैले नराम्रो भन्दैन, तर चाहिँ गर्दै नगरेका काम मैले गरेँ चाहिँ भनेर चाहिँ भन्न चाहिँ ठिक छैन। अब उहाँले त अब उहाँको मेयर हुँदाखेरिका चाहिँ सर्वसत्तावादी सोचले गर्दा चाहिँ एक दिन पनि राम्रो चाहिँ नगरपालिकाको चाहिँ बोर्ड बैठक पनि बस्न सकेन, काम पनि हुन सकेन। उहाँसँग चाहिँ यही बाटो सम्बन्धमा चाहिँ म पनि डेलिगेसनमा चाहिँ एकपटक गएको थिएँ। उहाँ कतिसम्म चाहिँ स्वेच्छाचारी हो भनेदेखि हामीले चाहिँ कमसेकम चाहिँ यो बाटोबारे यस्तो यस्तो छ भनेर हाम्रा कुरा राख्न गएका थियौँ। उहाँले चाहिँ हुन्छ वा हुँदैन भन्दैमा केही हुने थिएन, तर उहाँले त हाम्रो निवेदन समेत चाहिँ त्यस बेला लिन इन्कार गर्नुभएको थियो। हामीलाई चाहिँ तपाईँहरू विकास विरोधी पनि भन्नुभएको थियो। अनि मैले चाहिँ तपाईँको घर परिवार के हुन्थ्यो भनेपछि बल्ल उहाँले चाहिँ मेरो निवेदन समातेर त लिनुभयो, तर म पढेर चाहिँ मात्रै तोक लाउँछु भने भरे तोक पनि लगाउनु भएन, त्यत्तिकै पछाडि फिर्ता गर्नुभयो। भनेपछि हुँदैन भन्दा हुँदैन भनेर निर्णय गर्न सक्नु पर्थ्यो। अर्थ हामीले चाहेका पनि थियौँ, हुन्छ वा हुँदैन दुईवटा मात्रै कुरा खोजेका थियौँ हामीले। तर चाहिँ उहाँ चाहिँ एकदम उद्दण्ड चाहिँ कसैलाई चाहिँ त्यो गन्दै नगर्ने। अब एउटा डेलिगेसन गइरहेछ, एउटा टोली चाहिँ कुनै विषयमा छलफल गर्ने, नगरका समस्या छन्, 1100 परिवारको भनेको सानो समस्या होइन, एकजना व्यक्तिको समस्या थिएन त्यो। तर चाहिँ उहाँले चाहिँ त्यस रूपमा चाहिँ त्यहाँ लिएको मैले बुझिनँ।
अहिले धेरैले चाहिँ के भन्छ भने धरानको हाइवे चाहिँ नबनेको हुनाले चाहिँ धरान पछि पर्यो, हर्क साम्पाङले आँट गर्यो, अब उहाँको झन् भोट बढ्छ भन्ने।
यहाँको हाइवे त के 200 मिटरकै बनाए पनि यहाँभन्दा बढ्नेवाला छैन। किनभनेदेखि बजार ठाउँ ठाउँ हुँदा हुँदै चाहिँ गाउँ गाउँ पुगिसकेको छ, बाटोबाट जाने मात्रै हो। त्यो कहाँबाट किनेर जाने? कहीँ कोही इटहरीबाट किन्छ, कोही विराटनगरबाट किन्छ, कोही धरानबाट किन्छ, कहाँ उसलाई अनुकूल पर्छ त्यहाँबाट किनेर आजकलको सेवा सुविधा चाहिँ गाउँैमा पुगिसकेको छ। मान्छेहरू चाहिँ अधिकांश जो चाहिँ चलायमान मान्छेहरू छन् जसले चाहिँ भनौँ न इकोनोमिक एक्टिभिटीमा चाहिँ जो मान्छे छन् ती मान्छे त प्रायः विदेशमा छन्। ती मान्छेले जसले कमाएर पठाउँछ त्यो खर्च गर्ने कुरा घरमा बसेको बुढाबुढी अथवा केटाकेटी महिला चाहिँ केटाकेटीहरूले चाहिँ गरिराखेका छन्। त्यो सामग्रीको चाहिँ सप्लाई आजकल घरैमा पुगेको छ। कसैलाई चाहिँ यहाँ धरान आइराख्नु पर्दैन अथवा इटारी अथवा विराटनगर गइराख्नु पर्दैन।
अन्तमा चाहिँ सर, निना चन्द्र राई र हर्क साम्पाङ पुरानो साथी हो, सङ्घर्षमा साथ दिएको हर्क साम्पाङलाई निना चन्द्रले भने तपाईँलाई थाहा थियो?
अब यो कुरा मलाई थाहा पनि छ। मैले निनाजीलाई पनि पहिले नै भनेको थिएँ, तपाईँले गलत मान्छेको सङ्गत लिनु, यो विश्वसनीय योग्य चाहिँ विश्वास गर्न योग्य मान्छे नै होइन, किनभने यो चाहिँ कुनै पनि बेला बदलिन सक्छ। भने यो सदस्यता लिनु अगाडि पनि मैले भनेको थिएँ, तपाईँ भनेको थिएँ मैले, यो सोच्नुहोस् है,
ए, निना चन्द्रजीलाई भन्नुभएको थियो हर्क साम्पाङको पार्टीमा नजानुहोस् भन्नुभएको थियो।
नजानुहोस् त भने सोच्नुहोस् है, यो चाहिँ योभन्दा त हामी स्वतन्त्र रूपमा चाहिँ हुँदै ठिक हुन्छ है पनि मैले बताएको थिएँ उहाँलाई। किनभने यो विश्वासिलो मान्छे होइन, होइन चाहिँ लिन्छु भन्यो भने घोषणा गरेपछि मात्रै गर्नुहोस् भनेको थिएँ, तर घोषणा गरेर पनि उसले आफू चाहिँ अर्कापट्टि चाहिँ फेरि बदलियो चाहिँ, किनभने ऊ चाहिँ बोलेको ठेगाना भएकै मान्छे होइन। अहिले उसैका स्ट्याटस शब्दै हेरे हुन्छ, एउटै जिनिसमा चाहिँ एउटा बोलेको छ, अर्कामा अर्कै बोलिरहेको छ, अर्कोमा त्यही कुरालाई चाहिँ के बोल्ने चाहिँ थाहा छैन। अब उहाँ चाहिँ संसदमै कुरा गर्नु न, प्रत्येक दिन चाहिँ सरकार र प्रधानमन्त्रीलाई गाली गरेर बसेको छ। अब म धरानका योजना सबै मैले पारे हुँ भन्छ। अब त्यो कसले पत्याइदिने, कसरी पत्याइदिने, अब कहिले कहिले भने, कहिले पारे, कहिले छलफल गरे, अब सधैँ बहिष्कार गर्ने र विरोध गर्ने नारा लाउने मात्रै गरेको देखिँदैछ। भनेपछि धरानको उन्नति प्रगतिको लागि चाहिँ अब उपयुक्त पात्र भएनन्। अब जितेका भने नेतालाई हामीले होइन भन्न पनि भएन, जितेर गएका छन्। अब एक समूहले उहाँलाई ठिक ठानो दियो, भोट दियो चाहिँ जितेर चाहिँ।
सो तपाईँलाई चाहिँ निना चन्द्रलाई धोका हुन्छ भन्ने चाहिँ लागेको थियो है?
यो त मैले पहिले नै भनेको थिएँ, निनालाई सोधे पनि हुन्छ, तपाईँलाई धोका हुन्छ। मैले बारम्बार के भनेको थिएँ भने हेर्नुहोस् अहिले चाहिँ अब हामीले बोल्यौँ भने हामीलाई त उल्टो अर्थ पनि आउँछ, बाहुनले यसो भनौँ भन्छ। अब यहाँ अप्ठ्यारो छ नि सत्य कुरा पनि, किनभने उसको एक्टिभिटी चाहिँ मैले चाहिँ लगातार हेरि नै राखेको थिएँ। यो पदमा मेयरमा आउनुभन्दा अगाडि पनि मलाई पनि एकखेप चाहिँ उसले चाहिँ एउटा कविता लेखाएर चाहिँ मैले राम्रै हो तपाईँको चाहिँ भने मसँग जोडिदिनुहोस् भनेको थियो होइन उसलाई। तर चाहिँ म चाहिँ धेरै चाहिँ हेर्दै मात्रै थिएँ कसो के हो चाहिँ उसको गतिविधि हेरेर, तर स्थिर खालको थिएन क्या, एकैतर्फ चाहिँ एउटै चाहिँ सोच बनाएर जाने होइन। अब यसलाई चाहिँ अब क्रियाशील भन्ला नि उनीहरूले बेग्लै कुरा, तर चाहिँ यो चाहिँ अस्थिर हो क्या। अस्थिर चाहिँ मान्छेले चाहिँ कहिले पनि स्थिर खालको चाहिँ सोच बनाउँदैन। विकासको लागि चाहिँ जस्तो निना चन्द्रलाई साथ दियो, निना चन्द्रले चाहिँ उसको लागि हरेक योगदान चाहिँ दियो। अहिले चाहिँ अब के आधारमा चाहिँ उसले चाहिँ मान्छे पहिले एउटा घोषणा गर्यो अनि परिवर्तन गर्यो त आधार त भन्न सक्नु पऱ्यो नि, किन? अनिखेर चाहिँ अब अहिले चाहियो भने चाहिँ अहिले चाहिँ जस्तो चाहिँ निना चन्द्रलाई चाहिँ असर गर्छ यो सडकले भनेर चाहिँ 1100 परिवारलाई नोक्सान हुँदा उसलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ त? यहाँ त 1100 परिवार पनि जोडिया छन् नि, निना चन्द्र मात्रै जोडिया छैन होला नि।
निना चन्द्रजीले
निना चन्द्रको त फेरि जस्तो यही समस्या मात्रै उठाएर त बसेको छैन ऊ त।
निना चन्द्र सरले चाहिँ हर्क साम्पाङजीलाई चाहिँ जेलबाट निकालेको त्यो
जेलबाट निकाल्यो होइन, अब उसलाई चाहिँ त्यो खानेपानीवाला केसमा चाहिँ परेको बेला पनि निकाल्यो, यो अरू काण्डमा पनि अब त्यस बेला त ढाकछोप गर्नलाई सहयोगै गरे हुन् होइन, उसलाई चाहिँ कमसेकम राम्रो होस् भनेर चाहिँ गरेकै हुन् सल्लाह, हरेक कुरामा सल्लाह चाहिँ दिने। तर चाहिँ यो मान्छे चाहिँ स्वेच्छाचारी कि मैले जे भने चाहिँ त्यो उयो चाहिँ बाङ्गो रुखलाई सिधा भने पनि सिधै हुनु भन्नुपर्छ अर्काले भन्ने सोच बनाउनु, तर त्यस्तो हुँदैन। बुद्धि विद्वता भने सबैसँग हुन्छ, आफ्ना आफ्ना अलग अलग धारणा पनि हुन्छन् र चाहिँ एउटै मान्छे सर्वे सर्वा हुँदै हुँदैन संसारमा।
स्थानीय तह चाहिँ हर्क साम्पाङकै क्यारेक्टर भएको व्यक्ति चाहिँ धनबहादुर हो, म जस्तै हो भन्नुहुन्छ उहाँले। स्थानीय तह चाहिँ आरामले जित्छ संस्कृतिले चाहिँ 15वटा वडा जित्छ भन्छ नि।
अब यसो नि प्रमाणपत्र उहाँले दिने होइन, निर्वाचन उहाँले गर्ने होइन, निर्वाचन गर्ने निर्वाचन आयोगले, भोट दिने भोटर्सले हो। यो चाहिँ कुनै चाहिँ उहाँले टिका लगाइदिँदैमा हुने भएदेखि चाहिँ अहिले टिका लगाइदिनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो चाहिँ काबाले चलाइराखेको ठाउँमा उहाँ फुलै भएर चलाउनुहुन्थ्यो होला, तर उहाँले दिँदैमा चाहिँ दिने होइन। उहाँका क्रियाकलाप सबैले हेरेका छन्, वाच गरिरहेका छन्। अब धनबहादुर चाहिँ खराब हो त होला त म भन्दिनँ चाहिँ होइन, धनबहादुरसँग म त्यति नजिकै पनि छैन, पहिले वडाध्यक्ष भएर चाहिँ चलाएँ। अब चाहिँ अब किन त्यस बेला चाहिँ जसले जुन पार्टीले चाहिँ उहाँलाई चाहिँ जितायो, चाहिँ जसले चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर जितायो उहाँलाई नै छोडेर जानुभयो। अब कुनै बेला श्रम संस्कृतिमै बसिराख्नुहुन्छ, त्यही गर्नुहुन्छ होला पनि म पनि ठान्दिनँ, किनभने अस्थिर भएपछि अस्थिर मान्छेको कुनै ठेगान हुँदैन। र धनबहादुर चाहिँ बारेमा मलाई त्यत्रो भन्न पनि छैन। उहाँले चाहिँ के ठान्नु भएको होला भने मैले लौरो चाहिँ खडा गरिदिएँ भने लौरोले जित्छ
माटै माटो छ धरानमा
भन्ने सोच्नु भएको होला। धरानमा माटै माटो छ कि माटो ढुङ्गा छ कि माटो सिमेन्ट छ त्यो पछि थाहा हुन्छ। अब चाहिँ मान्छेले सबैले काम हेरेर चाहिँ उद्दण्डता चाहिँ चाहिएको छैन। उद्दण्डता त गाली गलौज जसलाई जसले गरे पनि हुन्छ। अब चाहिँ गरेकै छ चाहिँ कसैले चाहिँ अहिले केही भनेको छैन। अब दिनरात चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई चाहिँ अब गाली गर्नुहुन्छ, सबभन्दा जान्ने मै भने पनि सुन्छु म, होइन। उहाँले चाहिँ मभन्दा जान्ने त कोही पनि छैन। अब यहाँ चाहिँ म चाहिँ एकदम हिरो नै मै हो भनेर भन्नुहुन्छ। अब त उहाँ हिरो हुँदै हुनुहुन्छ कि जिरो हुँदै हुनुहुन्छ, किन चाहिँ सय सयजना एकैताल उहाँका समर्थक घट्दैछन्, पार्टी किन छोड्दैछन्, होइन, पार्टी परित्याग गरेर मान्छेहरू किन गइरहेका छन्, त्यसको जवाब पनि त उहाँले नै दिनुहुन्छ होला।
अब तपाईँले यति बोल्नुभयो सर, तपाईँलाई बाहुन भनेर जसरी गाली गर्छन् नि,
प्रशस्ति आउँछ, तपाईँ हेर्नु होला। मैले यस्तै हेरे, मैले चाहिँ हेर्ने गरेको छु।
मजाले आउँछ,
उहाँकैमा पनि म चाहिँ जवाब लेख्ने गर्छु, होइन। उहाँले राखेका स्टाटसमा भने मलाई चित्त नबुझेकोमा चाहिँ लेख्ने गर्छु म। र चाहिँ गाली गर्ने चाहिँ अब उहाँले आफै त गरे होइन, तर उहाँका समर्थक चाहिँ खुबै हुन्छन्, गाली गर्ने चाहिँ अब खुबै हुन्छन्। अब हर्क साम्पाङले आफै गाली गरे त मैले त्यस्तो त भेटेको छैन, तर चाहिँ अरू त उहाँकै स्टाटस हो हुनलाई गाली गर्ने चाहिँ उहाँका समर्थक होला नि सायद, प्रशस्ति छन्। र त्यसलाई खण्डन, आधिकारिक खण्डन चाहिँ जस्तो गरिदिएदेखि बेस हुने थियो। जस्तो म नै सबै थोक मैले आलोचना गरेको सबै ठिक होला चाहिँ भन्ने म पनि ठान्दिनँ क्या। मैले चाहिँ नि बा मैले पो चाहिँ गलत चाहिँ बोलिराखेको छु कि, तर त्यो चाहिँ जातमा नजोडेर, नाकमा नजोडेर चाहिँ तर्कसङ्गत चाहिँ बोलिदिएदेखि चाहिँ जो साथीभाइहरूले चाहिँ हजुर जातै तोकेर गर्छ, विशेष गरेर जातै देखाएको छु।
जातै तोक्छ सर, जातै तोकेर गर्छ।
अब हामीले चाहिँ निनाजी त एउटा चाहिँ सोबर मान्छे होइन, एउटा चाहिँ हरेकको चाहिँ समस्या हेर्ने सोबर मान्छे, विभिन्न समस्यालाई उहाँले चाहिँ लिड गर्नुहुन्छ होइन। कहीँ चाहिँ डेलिगेसन जाउँ भने डेलिगेसनै जानुहुन्छ, त्यसको चाहिँ कुरा बुझ्नुहुन्छ, के कसो हो चाहिँ सबै कुरा सुनेर चाहिँ त्यसलाई चाहिँ चिरफार गर्नतिर चाहिँ लाग्नुहुन्छ र सहयोग गर्नुहुन्छ होइन। अब कमसेकम यसमा चाहिँ जातीयताका कुरा चाहिँ कुनै बेला पनि उठेको छैन। अब म पनि उहाँसँग धेरै त भएको छैन, 2-3 वर्षदेखि जोडिएको छु व्यक्तिगत रूपमा। हुनलाई म संस्थाप्रति आबद्ध चाहिँ छैन म, किनभने म अलि बुढो मान्छे भएकोले गर्दाखेरि म चाहिँ त्यत्रो टाइम सबै त दिन सक्दिनँ, तर सरसल्लाह उहाँलाई दिन्छु, बेला बेला आउँछु, भेट्छु।
यो जस्तै जातीय गाली आउँछ नि तपाईँलाई, त्यतिखेर चाहिँ कस्तो लाग्छ सर?
जातीय गाली चाहिँ एकदमै गलत कुरा हो नि। त्यो देशलाई चाहिँ भाँड्ने कुरा हो यो। समाजलाई चाहिँ बाँध्ने कुरा त चाहिँ के भनेदेखि हामी सबै यही देशका हौँ। अब कतिले अब कस्तो चाहिँ कुरा लेखा भने तँ आएको तेरा पुर्खा आएको 400 वर्षको भन्छ होइन। यहाँ म त भन्छु 20 साल अगाडि भर्खरै, 20 साल भने धेर भएको छैन, मैले चाहिँ थाहा पाइकन मैले देखेका कागजातमा हेरिकन म भारतको दुम्का निवासी हुँ। मेरो चाहिँ के अरे चाहिँ जग्गा चाहिँ घर चाहिँ भारत दुम्का छ भनेर चाहिँ जसले 7 नम्बर फाँडबारी भर्यो उसलाई अहिले चाहिँ वंशको आधारमा नागरिकता दिएर आदिवासी जनजातिमा सूचीकृत गरेको मैले पाएको छु। त्यस्ता जातिहरू यहीँ छन् नेपाल भनेरदेखि त नागरिकता प्राप्ति गरिसकेका नेपालीहरू सबै नागरिक हुन् र सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ। सबैको चाहिँ आफ्ना आफ्ना चाहिँ बुद्धि विवेक अनुसार योग्यता अनुसार गर्छ, खान्छ। कसैले कसैको लुटपाट गरेर खाँदैन, खानु पनि हुँदैन र खाना दिनु पनि हुँदैन। तर चाहिँ अब होच्याउने कर्म गर्यो भनेदेखि अब मलाई चाहिँ कतिसम्म चाहिँ एउटा चाहिँ के भन्दै थियो चाहिँ भने अब बाहुन छेत्रीको चाहिँ कोखामा दाँत हुन्छ। मैले चाहिँ बाध्य भएर चाहिँ मैले मेरो चाहिँ सर्ट खोलेर देखाएँ, कहाँनिर छ देखाऊ पनि भन्नु पऱ्यो मलाई क्या। भनेपछि यस्ता तुच्छ बोली कसैलाई गर्नु हुँदैन। अर्कालाई होच्याउनलाई कसैले कुनै जातलाई, नामलाई, थरलाई चाहिँ होइन उपमा दिनु हुँदैन। कसैले गल्ती गर्यो चाहिँ कुनै जाति विशेषमा, जस्तो चाहिँ राईको चाहिँ राई नै राईको गाउँमा गाउँ छ भने सामन्त पनि राई नै हुन्छ, बलात्कारी पनि राई नै हुन्छ, धर्मात्मा पनि राई नै हुन्छ, पुजारी पनि राई नै हुन्छ, पूजा गर्ने पनि राई नै हुन्छ। त्यहाँ अर्को हुन्छ त त्यहाँ आएर बाहुनले गरिदिया हुँदैन क्या, हो कि होइन? अब त्यस कारणले चाहिँ लिम्बू छ भने लिम्बूकैमा पनि त्यही हो चाहिँ, उसैको गुरु फेदाङबा नै हुन्छ, त्यो बलात्कारी रहेछ भने बलात्कारी पनि त्यही नै लिम्बू हुन्छ चाहिँ होइन। अब धनी छ भने पनि त्यही नै हुन्छ नि, महाजन पनि उसैलाई महाजन उसैलाई पनि भन्छ, सुब्बा पनि त्यसैलाई भन्छ। र चाहिँ त्यसको चाहिँ के अरे चाहिँ भारी बोक्ने ढाक्रे पनि त्यही नै ती नै चाहिँ जन्मिया छ। त्यस कारणले चाहिँ ती कुनै जाति बाहुनले बनाइदिया अथवा चाहिँ उसले कसैलाई चाहिँ घटाइदिया बढाइदिया होइन, कसैको धन सम्पत्ति लिएर चाहिँ कोही घटी बढी भएको होइन। आफ्ना बुद्धि अनुसारका, आफ्ना विवेक अनुसार, आफ्ना आफ्ना कर्म अनुसार, काम अनुसार मान्छेले कमाएका छन्, जीविका गरेका छन्, खाएका छन्। अब यीको चाहिँ म चाहिँ कुरामा चाहिँ धेरैवटा हेर्छु, स्ट्याटसहरू हेर्छु विभिन्न फेसबुकमा कतिले के गरेछ मानौँ उनीहरूलाई चाहिँ बाहुन जोड्यो भने सबै थोक चाहिँ लाई चाहिँ विशेषज्ञता हासिल भए जस्तो कुरा गर्छ। जस्तो चाहिँ मङ्गोलका कुरा उठाएको छैन आजकल चाहिँ होइन, हेर्छु चाहिँ नि। अब मङ्गोल चाहिँ एक त चाहिँ नेपाली चाहिँ हुँदै होइनन्, मङ्गोल भनेको चाहिँ त्यो जाति विशेष देशै अलग्गै हो। त्यो चाहिँ विदेशीले चाहिँ नि अब अलिकति चाहिँ नाक चाहिँ के अरे अलि नेप्टो भएको मान्छेलाई मङ्गोल जस्तो देखेर मङ्गोल भनेर त्यस बेला सम्बोधन गरे मात्रै हो, मङ्गोल होइन नि। यहाँ जात जाति नै अलग अलगै छन् होइन। जस्तो राईको चाहिँ कुरा गरौँ, राईको संस्कार अलगै छ होइन, जन्मदेखि मृत्युसम्मको उसको न्वारा नै भयो चाहिँ उसको जन्मको संस्कार भयो, बिहा संस्कार भयो, मृत्यु संस्कार भयो, खानपान भयो, लुगा भयो, गहना भयो, बोली भयो होइन, शब्द उसले गर्ने स्वागतको तरिका भयो होइन, उसले गर्ने गाली भयो, यी सबै उसको बेग्लै छ भने त्यसै गरी अर्को जातिको पनि बेग्ला बेग्लै बेग्ला बेग्लै सबैको। यहाँ चाहिँ 125 जात जाति भनेका छौँ, चाहिँ भाषाभाषी भनेका छौँ, त्यसमा विभिन्न जाति अझ 143 कति भन्छन्, सबैका बेग्ला बेग्लै छन्। कोही तलमाथि चाहिँ होइन छन्, कसैले चाहिँ कुनै सङ्ख्या माथिमा बढीमा हुँदैमा जस्तो छेत्रीको सङ्ख्या बढी भयो अथवा दोस्रो बाहुन नै बढ्ता भयो भने त्यो माथि ठुलो हुने होइन क्या, सङ्ख्या मात्रै ठुलो हो क्या, सङ्ख्या मात्रै ठुलो हो, त्यो चाहिँ खासै के अब केही गर्दैन। जस्तो सङ्ख्यैको हिसाबले चाहिँ अब यही जातीयताका कुरा गर्छन् होइन। अब पूर्वाञ्चलका चाहिँ विभिन्न जिल्लामा सङ्ख्याकै हिसाबले हेर्ने भयो भने त हामी सबभन्दा बढी भन्छ लिम्बूले, तर चाहिँ बहुमत त कुनै जिल्लामा छैन, 50% नाघ्या कुनै जिल्ला पाउनुहुन्न तपाईँ। सबभन्दा बढी भने 5 तर्फका 42% छ, नभए कहीँ पनि छैन होइन। त अब त्यहाँ चाहिँ अरू जाति जात जाति पनि छन्, अब विभिन्न जात जातिमा चाहिँ उठेका छन् मान्छे, चुनाव उठ्छन्, भोट हाल्छन्, जित्छन्, आउँछन्, जान्छन् होइन। अब त्यसले कसैलाई कसैलाई होच्याइराख्नुपर्ने जरुरत छैन क्या, गरेर चाहिँ खाएका छन्, बसेका छन्, आफ्ना आफ्ना उद्यमशीलता छ चाहिँ होइन, सिप छ हरेकका चाहिँ आफ्ना आफ्ना सिप कला छन् चाहिँ होइन। त्यसले गर्दा कुनै जाति जोटेर गाली गर्नलाई चाहिँ जरुरी छैन। जस्तो एउटा चाहिँ नेता चाहिँ ले गल्ती गर्यो चाहिँ बाहुनकोले चाहिँ भने अब सम्पूर्ण बाहुन जाति गलत त हुन सक्दैन, किनभने त्यो बाहुनलाई गाली गर्ने बाहुन पनि प्रशस्तै छन्, ऊ चाहिँ खराब हो है भनेर भनेको छ। तर चाहिँ अर्को एउटा चाहिँ अब समूह छ कि यसैमा गाली गर्नु सबैलाई गर्नुपर्छ, मेरो विद्वता यही हो भने जस्तो चाहिँ गर्छन्। त्यो होइन, देश निर्माणमा सबै लाग्नुपर्छ, सबैले गर्नु पर्छ होइन, कसैलाई होच्याएर चाहिँ कोही पनि हुने होइन। अब जस्तो यही बाटोको कुरा गरौँ न, अहिले चाहिँ श्रम संस्कृतिबाट चाहिँ निनाले चाहिँ म चाहिँ बस्दिनँ छोड्छु भनेर चाहिँ उसले वचनमा रहेन, म छोड्छु भनेर अलग भयो हुँदैमा चाहिँ अनि सडक विस्तार गरेर यसको घर भत्काउँछु चाहिँ भन्दा के निनाको एउटाको घर भत्किने हो र? यहाँ 1100 परिवारको घर भत्किन्छ, यहाँको मन्दिरहरू चाहिँ ऐतिहासिक मन्दिरहरू भत्किन्छ, चौताराहरू भत्किन्छ, एउटा मात्रै त होइन नि यो त। अब संविधानको टोटली उल्लङ्घन हुन्छ, संविधानको धारा 25 चाहिँ 37 चाहिँ उल्लङ्घन भइराखेको हुन्छ, आवासको हक चाहिँ मेटिएर जान्छ, यी बुझ्नु पऱ्यो क्या। त्यसै कारणले चाहिँ अर्काले चाहिँ त्यो मान्छेलाई उचाल्ने चाहिँ अब त्यो घर नभएको चाहिँ हुन्छ, एक साग मासु भात खान चाहिँ अब पाउँछौ चाहिँ हिँड अर्का घर भत्काउन भन्दा जान्छन्, दुःख उनीहरूले पनि पाउलान् त्यस बेला घर भत्किनेले पाउला बेग्लै कुरा।
भनेपछि निना चन्द्रले पार्टी छोडेकै पछि यो प्रतिशोध राख्नुभयो।
यो प्रतिशोधै हो नि, अब चाहिँ प्रतिशोधै हो यो त। चाहिँ अझ चाहिँ त्यस बेला चाहिँ भनौँ न आफैले घोषणा गरेको कुरामा आफै नटिक्ने हर्क साम्पाङ। अनिखेर चाहिँ पार्टी चाहिँ छोडो भने किनभने पहिले जहाँ नजाने भनेर बस्दाखेरि तपाईँ आउनुहोस्, तपाईँलाई चाहिँ म चाहिँ यो गर्छु न, यो त हामी त स्वतन्त्रबाट चाहिँ लड्ने तयारीमा अगाडिबाटै हामी तयारी गर्दैथ्यौँ नि, हामी त अगाडिबाटै चाहिँ स्वतन्त्र रूपमा चाहिँ लड्ने हो चाहिँ, किन सबैलाई समेट्नु पऱ्यो, जात जाति समूह भाषा भाषी होइन, सबैलाई समस्या पनि बेग्ला बेग्लै छन्। एउटा मात्रै चाहिँ हेरेर चाहिँ अब निनाले त धेरैवटा समस्यालाई डिल गरेको छ क्या यहाँ चाहिँ, जस्तो चाहिँ कहीँको चाहिँ नापीमै समस्या देखा परेको छ, मालमै समस्या देखा परेको छ, कहिले चाहिँ मुद्दा मामिलाको रोहमा चाहिँ थानामै दौडिनु पर्ने हुन्छ। अब हर्क साम्पाङ कहाँ कहाँ दौडिनु भएको छैन, पर्दा आफै परेका छन्, ऊ त दौडिने त त्यता त भ्याएको छैन, गाली गर्न चाहिँ भएका छन्।
हिजो सङ्घर्षको साथी भएको कारणले पनि उहाँले चाहिँ विश्वास गरेर जानुभयो, त्यो धोका भयो है।
विश्वास पनि विश्वास दिलाइयो त्यस बेला चाहिँ भयो भयो त भइस् भनेर चाहिँ गरायो। त्यस बेला त म यहाँ थिइनँ, म काठमाडौँ थिएँ। अनि भएको बेला चाहिँ त्यो त्यस बेला चाहिँ म काठमाडौँ भएको बेला भएको थियो। अनि तैपनि म फोनमा त कुरा त मलाई भनेको थिएँ, पहिले पनि भनेको थिएँ, फेरि फोनमा पनि भनेको थिएँ।
इगो चाहिँ खत्रै राख्नु हुँदो रहेछ है, घरै उडाउने
यो विश्वासिलो मान्छे छैन, म त क्रियाकलाप चाहिँ वाच गर्दै थिएँ क्या, म लगातार वाच गर्दै यो विश्वासिलो मान्छे छैन यार, तपाईँ चाहिँ नि अलि होसियारी गरेर मात्रै चाहिँ गर्नु भने चाहिँ होइन, एकदम चाहिँ आफैले घोषणा गर्यो भने ठिकै छ, घोषणै गर्यो भने त अब चाहिँ ऊ पनि राष्ट्रिय चाहिँ के अरे राजनीतिमा गइसकेका मान्छे होला भनेर विश्वास गर्नु पऱ्यो नि त।
वचन पुरा गर्ला।
अब गर्ला भने अब त्यो अब भरे भन्दा चाहिँ धोका दियो तर टाइममै दियो, अलिक छिटै दियो, ठिकै राम्रै भयो चाहिँ, किन सम्हालिने मौका पाइयो। भरे चाहिँ अन्तिममा के अरे निवेदनै दिने बेला अब यस्तो दिएको भए त सम्हालिनै गाह्रो हुन्थ्यो। अहिले त केही छैन, सुरुवातै छ। हामी हाम्रा कार्यक्रम लिएर जान्छौँ विभिन्न ठाउँमा जाने, अब विभिन्न जोनमा चाहिँ जान्छौँ होइन। होइन त उठ्नै हुँदैन, त कामै लाग्दैनस् भनेर चाहिँ नउठौँला न, होइन होइन चाहिँ त गर्न सक्षम छस्, यहाँलाई चाहिँ जातिवादी सोच नभएको एकदम चाहिँ राम्रो समस्यासँग ट्याकल गर्न सक्ने मान्छे चाहिँ ठान्थ्यो मान्छेले भनेदेखि ठिक छ, चाहिँ हामी प्रतिनिधित्व चाहिँ स्वतन्त्र रूपमा गरेको छौँ। हामीले पार्टीगत रूपमा कसैलाई चाहिँ नोक्सान पुर्याउन चाहिँ भनेका पनि छैनौँ। हामीले यहाँका समस्या समाधान गर्नलाई यो बाटोलाई मात्रै त लिएका छैनौँ। हामीले धरानमा चाहिँ नक्सा र चाहिँ जग्गा चाहिँ जग्गा धनीको घर र नक्सा फरक परेको छ, समस्या त्यता पाएको छ। हाई टेन्सनका चाहिँ लाइनका चाहिँ समस्याहरू छन् यहाँ चाहिँ समाधान भएका छैनन्। सर्दो जलाधार भनेर चाहिँ पर्दै नपरेको जग्गा रोका भएका समस्याहरू छन्। विभिन्नलाई उठान गरेर लिएर जानु परेको छ। विभिन्न ठाउँमा कुराकानी चलिरहेका छन्, सहकारीका समस्याहरू उठेका छन्। यी सबैमा चाहिँ हरेक कुरामा चाहिँ आफ्नो आफ्नो चाहिँ धारणा राखेर निना चन्द्रजीले अगाडि बढाउँदै हुनुहुन्छ चाहिँ कुराहरूलाई। अब यो कुरालाई चाहिँ अब मान्छेले ठिकै चाहिँ यसले समस्यालाई लिएको छ, यसले राम्रै गर्ला, हाम्रो हितमा काम गर्ला, तपाईँ ठिकै छ, तपाईँलाई हामी साथ दिन्छौँ भनेछ भने हामी अगाडि नै बढौँला। होइन चाहिँ तपाईँ चाहिँदै चाहिँदैन हामीलाई भन्नु पनि अब भन्छन् सबैले भने त अब नचाहिने मान्छे भएपछि त अगाडि त हामी नबढौँला त्यस बेला। तर त हर्कले भन्दैमा चाहिँ कोही खराब कोही असल, अथवा हर्कले आदेश दिँदैमा बाटो के सडक घर भत्किने अथवा नभत्किने चाहिँ म हुन्छन् भन्ने म पत्याउँदिनँ पनि, लाग्दैन पनि मलाई।
हस् सर, हस् तुङ्गनाथ सर, यहाँलाई समयको लागि धन्यवाद।
ल ल, धेरै धेरै धन्यवाद।